मुठी रोपेर मुरी उब्जाउने पर्वका रूपमा बिहिबार देशभर असार 15 अर्थात विश्व धान दिबस मनाइएको छ। असार 15 लाई पहिलेदेखि नै किसानहरूले विशेष तरिकाले मनाउने गरेको भए पनि सरकारले 2062 सालबाट राष्ट्रिय धान दिबसको रूपमा घोषणा गरेपछि यसको महत्व अझ बढेको छ।
तिमीलाई थाहा छैन र तिमीलाई थाहा छैन र तिमीलाई फोटो परी।
सरकारले खाद्यान्नको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्व दिँदै असार 15 लाई राष्ट्रिय धान दिबसको रूपमा मनाउने गरेको हो।
असार 15 मा चाहिँ अब पहिलादेखि नै धानहरू रोपेर हैन, अब पानी नपरेको बेलामा चाहिँ अब हिलो खेलेपछि चाहिँ पानी पर्छ भन्ने परम्परा छ। पहिला चाहिँ हामी पुरानो तरिकाले खेतहरू जोत्थ्यौँ, मनाउने चाहिँ मनाउँथ्यौँ हैन, अब असार 15 मनाउँथ्यौँ। अहिले चाहिँ यसलाई किसान दिवस भनेर मनाउने चलन आइरहेछ।
अहिले चाहिँ प्लानिङ आएर चाहिँ यताउता भएर चाहिँ खेत चाहिँ बाँझो राखेको छ होइन। त्यो पनि चाहिँ अहिले चाहिँ जमानामा चाहिँ त्यो पनि चाहिँ जुनसुकै धनीले चाहिँ पनि धान रोप्नु दिएपछि चाहिँ घर नबनाएसम्म चाहिँ गरेपछि चाहिँ राम्रो हुने है।
अब असार 15 को महत्त्व भन्नाले पहिलो कुरा त दही चिउरा खाएर रमाइलो गरेर दिदीबहिनी दाजुभाइ सबै गरेर अब माना रोपेर हाम्रो चाहिँ मुरी फलाउने दिन, यो रमाइलो चाड रमाइलो मनसुनको रूपमा मनाइन्छ।
वर्षैपिच्छे कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा धान दिबस मनाउने गरिएको छ। त्यसो त बढ्दो जनसङ्ख्या, घट्दो खेतीयोग्य जमिन, सिँचाइको अभाव, कृषि आधुनिकीकरणको अभाव, जलवायु परिवर्तन जस्ता चुनौती कृषि क्षेत्रले बेहोर्दै आएको छ। नेपालको कुल भूभागको करिब 27 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको सरकारी तथ्याङ्क छ। चालु आर्थिक वर्षमा 52,30,000 मेट्रिक टन धान उत्पादन भएको अनुमान गरिएको छ, जसको मूल्य 1 खर्ब 5 अर्ब रुपियाँ भन्दा बढी रहेको छ। कृषि कार्यालयका अनुसार कुल धान उत्पादन मध्ये तराईमा 71, पहाडमा 26 र हिमालमा 3% उत्पादन हुने गरेको छ। नेपाल कृषि प्रधान देश भए तापनि वार्षिक 25 अर्ब भन्दा बढीको धान र चामल भारत, चीन, बहराइन, इन्डोनेसिया लगायतका देशबाट आयात भइरहेको छ। नेपाल दक्षिण एसियामा कम उत्पादकत्व भएको मुलुक हो। नेपालको प्रति हेक्टर धान उत्पादकत्व क्षमता 3.5 टन रहेको छ। नेपालमा धान सबैभन्दा बढी खपत हुने खाद्यान्न हो। नेपालमा झापा, मोरङ, सुनसरी, बारा, पर्सा, चितवन, बाँके, बर्दिया, कैलाली र दाङ लगायतका जिल्लामा बढी मात्रामा धान खेती हुने गरेको छ। असार 15 गतेको दिन दहीचिउरा खाने दिनको रूपमा पनि परिचित रहेको छ। कृषि प्रधान देश भए पनि नेपालमा वर्षेनी अर्बौंको धान चामल विदेशबाट आयात हुने गरेको छ। तसर्थ खाद्यान्नमा भएको परनिर्भरता हटाउन सरकारले उचित कदम चाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसोलाको रिपोर्ट।